ससुरालीबाट फर्किँदै गर्दा आधी बाटोमै गाडी बिसाएर भूपेन्द्रले आफ्ना बालाई फोन गरे, तर बाले पनि भूपेन्द्रलाई धेरै गाली गर्नुभयो र धेरै गाली गरिसकेपछि भूपेन्द्रले आफ्ना बुवासँग बारम्बार माफी त मागे, कतै भुन्टी त्यहाँ आएकी त छैनन् नि सम्म भन्न भ्याए, तर बाको जवाफ आयो, घरबाट श्रीमानले निकालेपछि त्यही श्रीमानको घरमा कोही पनि आएर बस्दैन, जहाँबाट तैँले लखेटेको थिइस् त्यहीँ गएर खोज, कतै भुन्टीले आत्महत्या गरेकी त होइनन्, दाजुको ससुराली घरमा बसेर धेरै दुःख पाएपछि केही नलागेर त्यहाँबाट निस्केर हिँडेकी भुन्टीले दुःख पाएर लाचार बनेर आत्महत्या गरेकी त छैनन् भन्दै भनेपछि भूपेन्द्र झन् छाँगाबाट खसे झैँ भएका हुन् र भूपेन्द्रलाई गल्तीको रियलाइज त भइसकेको छ, तर अझै पनि भूपेन्द्रका बाले सबै कुरा थाहा हुँदाहुँदै पनि अब कहिले पनि भूपेन्द्रलाई सत्य कुरा नबताउने सोच बनाए र आमा र बहिनीले जसरी भुन्टीलाई त्यो हालतमा पुर्याए, आमालाई पनि अपाङ्ग बनाएर घर त फर्काइदिए, तर घरमा पुग्न साथ भुन्टीकी नन्द अर्थात् भूपेन्द्रकी बहिनीले भने भुन्टी र टोकलेमाथि सिधै जाइ लागिन्। तर विगतमा भूपेन्द्रले आमालाई गरेको व्यवहार देखेर भुन्टी र बालकुमारीको होस भने उडिरहेको छ, तर अझै पनि बदलाको बदला नलिन नछोड्ने कुरा गर्दैछन्। तर अब भूपेन्द्रलाई सारा कुरा बताउनुको सट्टा भूपेन्द्रका बाले पनि किन सारा कुरा लुकाइरहेका छन् र यसभित्र यो सारा गर्ने भनेको सुकुमाया रहेछिन् र सुकुमायाको प्लान अनुसार यिनीहरू सबैलाई सुधारेर एक असल परिवारको सिर्जना गर्नु रहेछ। हो दर्शकवृन्द, घर झगडा कसैको पनि राम्रो